गत शुक्रबारदेखि रिलिज भएको चलचित्र ह्रश्वदीर्घ र पूर्णबहादुरको सारङ्गीको अहिले बक्स अफिसमा महाभिडन्त चलिरहेको छ र यो भिडन्तको बीचमा यी दुईवटै चलचित्रको एडभान्स बुकिङको रिपोर्ट कस्तो छ त? वास्तवमै दुईटै फिल्ममा कसको क्रेज बढी छ, कसले बढी कलेक्सन गरिरहेको छ र विशेष गरी ह्रश्वदीर्घ चलचित्रलाई हेला भएको देखिएको छ। कसरी हेला भयो त? दुधका दुध पानीको पानी हल सोको रिपोर्ट र एडभान्स बुकिङको रिपोर्ट लिएर आएका छौँ आजको यस भिडियोमा। र ह्रश्वदीर्घ चलचित्रलाई दर्शकहरूको साथ सपोर्टको खाँचो परिरहेको छ। पक्कै पनि आजको यस भिडियो हेरेपछि तपाईँहरू पनि भन्नुहुनेछ, यस ह्रश्वदीर्घ चलचित्रलाई साथ सपोर्टको खाँचो छ र हेला भइरहेको अवस्था छ। चलचित्र ह्रश्वदीर्घले पनि बक्स अफिसमा तहल्का पिटिरहेको छ, तपाईँलाई थाहा छ होला। त्यसै गरी पूर्णबहादुरको सारङ्गी चलचित्रले पनि महातहल्का पिटिरहेको छ। अब यी दुईवटै चलचित्रको एडभान्स बुकिङ कस्तो छ, त्यसपछि हल सोको रिपोर्ट कस्तो छ आजको र भोलि कस्तो हुनेवाला छ, यसको दुधको दुध पानीको पानी हलभित्रै गएर हामीले यसको रिपोर्ट ल्याएका छौँ। आजको यस भिडियोमा हामी तपाईँलाई पेस गर्नेछौँ। नमस्कार, इसमा ढकाल, तपाईँलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला हेरौँ एडभान्स बुकिङको रिपोर्ट कस्तो छ यो दुईटै चलचित्रको आजको दिनमा, दिउँसोको दिनमा हेर्दाखेरि। ल हेर्नुहोस्, अब हामी यता खल्टी एपभित्र जाउँ है। ह्रश्वदीर्घ चलचित्रलाई कतिवटा सो दिएको छ मल्टिप्लेक्सहरूले। ल हेर्नुहोस्, भोलिको दिनमा चाहिँ भोलिको दिनको सो कस्तो छ पहिला त्यसलाई हेरौँ है। भोलि किनभने नयाँ दुईवटा नेपाली चलचित्र आउँदैछ। ल हेर्नुहोस्, ट्रेड मलले एउटा, मिड टाउनले एउटा, बिएसआरले दुईवटा है। ल हेर्नुहोस्, हलहरूले बुटवल, भरतपुर सब ठाउँमा हेर्नुहोस् त एउटा छ, अलिकति कुनै कुनैले चाहिँ तिनवटा दिएको छ, दुईवटा तिनवटा। ल हेर्नुहोस्, सबमा घटेर अहिले एउटा एउटा भएको छ। ल हेर्नुहोस्, यता सिने रोयलले पनि तिनवटा दिएको छ होइन। ल हेर्नुहोस् यता, ल हेर्नुहोस्, एउटा एउटा सो दिएको छ अनि त्यसपछि दुईवटा सो दिएको छ। पहिला पहिला के थियो, तिनवटा चारवटा सो थियो होइन, अहिले सब घटेर एउटा एउटामा झरेको छ, कता दुईवटा कता तिनवटा। हेर्नुहोस् है, यसको तुलनामा पूर्णबहादुरको सारङ्गीको कति छ त्यो पनि देखाउनेछौँ। ल हेर्नुहोस्, बिर्ता मोडमा पनि एउटा मात्रै छ। ल हेर्नुहोस्, यसरी यो चलचित्रले टोटल भनेको 65वटा सो प्राप्त गरेको छ। कतिवटा अरे? 65। अब पूर्णबहादुरको सारङ्गीको हेरौँ है, पूर्णबहादुरको सारङ्गी चलचित्रले कति पाएको छ सो। ल हेर्नुहोस्, तपाईँ दङ खानुहुन्छ। ल हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गी चलचित्रको सो देख्नुभयो भने दङै खानुहुन्छ तपाईँ, यति धेरै छ, अचम्मै पार्छ। ल हेर्नुहोस्, ट्रेड मलमा हेर्नुहोस् कति छ, पोखरा ट्रेड मलमा। ल हेर्नुहोस्, एउटा सो दिएको थियो यता ह्रश्वदीर्घलाई, यसको हेर्नुहोस् कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा। मिड टाउनमा पनि पाँचवटा। ल हेर्नुहोस्, कति धेरै धेरै सो छ। ल हेर्नुहोस्, जुन जुन हलले एउटा दिएको छ ह्रश्वदीर्घलाई, यता पूर्णबहादुरको सारङ्गीलाई भव्य छ सो, भव्य है। ल हेर्नुहोस् कति छ। ल हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् कति छ। ओहो, जुन हलमा पनि छ सातवटा, एकदमै सानो हलले पनि दियो भने पनि दुईवटा तिनवटा दिएको छ। ल हेर्नुहोस्, कति सो छ, भरि भराउ सो छ। भोलिको दिनमा नयाँ फिल्महरू आउँदैछ, नयाँ फिल्मलाई यति सो छैन, तर पूर्णबहादुरको सारङ्गीलाई छ। अब यो फेरि सोच्नुभयो होला तपाईँहरूले, ए पूर्णबहादुरको सारङ्गीलाई चाहिँ माया गर्ने अरूलाई हेला गर्ने भन्ने सोच्नुभयो होला होइन। अब यहाँ फेरि कारण के हो भने चाहिँ जुन फिल्ममा क्रेज छ, जुन फिल्ममा अकुपेन्सी हुन्छ, जुन फिल्ममा मान्छेहरू आउँछ त्यही फिल्मलाई दिने हो है। यहाँ चाहिँ कसैलाई काखा कसैलाई पाखा भन्ने टाइपको भन्दा पनि अब पूर्णबहादुरको सारङ्गीको क्रेज बब्बाल धमाका छ भन्ने बुझ्नु पऱ्यो। ल हेर्नुहोस्, ओ हो, एउटा एउटा हलले सो दिएको छ यता ह्रश्वदीर्घलाई, पूर्णबहादुरको सारङ्गीलाई चाहिँ यत्रो सो छ। ल हेर्नुहोस्, यो टोटल सबै जोड्दै जाने हो भने यसको सो हुन्छ 190 भन्दा माथि। कतिवटा अरे? 190 भन्दा माथि भन्छ सिङ्गल स्क्रिन यताउता गरेर 200वटा भन्दा बढी सो छ अहिलेको समयमा पनि ह्रश्वदीर्घलाई होइन, कसलाई? पूर्णबहादुरको सारङ्गीलाई। ह्रश्वदीर्घलाई चाहिँ कति? 65वटा सो। भनेपछि त कस्तो डिफ्रेन्स छ, डबलभन्दा पनि बढी है, डबलभन्दा डबल त के कुरा भएर छ त्यहाँ 18, त्रिबलभन्दा पनि बढी है। भनेपछि यस्तो स्थिति छ। भनेपछि ल हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गीले के गरिरहेको छ हेर्नुहोस् है। पुरै नेपालै उर्लेर, स्कुलदेखि कलेजदेखि विद्यार्थी उर्लेर, नेपालै उर्लेर फिल्म हेर्न उठेको छ। यो कारणले गर्दा अन्य चलचित्रहरूलाई भव्य असर गरिरहेको चाहिँ छ। ल अब चाहिँ तपाईँहरूलाई हामी आजको एडभान्स बुकिङ कस्तो थियो त्यो रिपोर्ट देखाउँछु है त। एडभान्स बुकिङ अब हामी यता क्युएफएक्सको एपभित्र जाउँ। ल हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ कस्तो छ ल हेर्नुहोस् है। पोखराको कुरा हो यो, दिउँसोको सोहरू चाहिँ। ल हेर्नुहोस्, मैले लगभग 2 बजीतिर खिचेको थिएँ यो। 2 बजीतिरको सोहरू चाहिँ लगभग 50%, 40%, 60%को अकुपेन्सीमा चलेको थियो। ल हेर्नुहोस्, बेलुकाको सो चाहिँ अलिकति खाली जस्तो थियो।
अब यो पनि सायद बेलुकासम्म भरिन्छ होला। ल हेर्नुहोस्, यही पोखरामा चाहिँ अब ह्रस्व दीर्घ कस्तो छ, दुईवटा मात्रै सो छ है आजको दिनमा चाहिँ। बिहानको चाहिँ एउटा गइसकेको छ, अहिलेसम्ममा चाहिँ दुईवटा सो थियो। ल हेर्नुहोस्, ह्रस्व दीर्घको अलिकति कम छ है, तर छन चाहिँ छ, राम्रै छ। ल हेर्नुहोस्, अब अर्को ठाउँ हेरौँ, काठमाडौँमा हेरौँ पूर्णबहादुरको सारङ्गी कस्तो छ। ल हेर्नुहोस्, काठमाडौँमा भक्तपुरमा ल हेर्नुहोस् कस्तो छ। भक्तपुर भने त रताम्य, भक्तपुरमा चाहिँ ह्रस्व दीर्घको पनि बवाल छ है, रताम्य नै छ है, तर सो भने धेरै छैन। पूर्णबहादुरको सारङ्गी हेर्नु त सब रातो छ, फुल हाउसफुल। ल हेर्नुहोस्, छाया सेन्टरमा फेरि कम छ। ल हेर्नुहोस्, छाया सेन्टरमा, ल छाया सेन्टरमा छैन है, दिउँसोको सो पनि लगभग खाली नै छ। अब हेर्नु सिटी स्क्वायरमा, ल हेर्नु सिटी स्क्वायरमा पनि लगभग खाली छ। ल हेर्नुहोस् कस्तो छ स्थिति। ल बेलुकातिरको सो हेर्नुहोस् त कस्तो छ यहाँ। ल हेर्नुहोस् सिभिल मलमा कस्तो छ। ल हेर्नुहोस्, ल यो लभिङ मलमा हेर्नुहोस्, लभिङ मल पनि प्याक छ है। दरबार सिनेप्लेक्स फेरि अलिकति खाली छ है, दरबार सिनेप्लेक्स चाहिँ पुरै खाली छ। ल हेर्नुहोस् यस्तो छ स्थिति। ल हेर्नुहोस् लभिङ मल हेर्नुहोस् कस्तो छ, लभिङ मलमा हेर्नु त पुरै रातो छ। ल हेर्नुहोस् यस्तो छ स्थिति। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल बेलुकाको सो अलिक खाली छ। अब हेरौँ ह्रस्व दीर्घको है त। ल हेर्नुहोस्, काठमाडौँमा ह्रस्व दीर्घको खासै सो छैन, भक्तपुरमा एउटा छ तर फुल छ। ल हेर्नुहोस्, अब एउटा सो थपिदिनु पर्ने हो यसरी फुल भएपछि त होइन। छाया सेन्टरमा हेर्ने हो भने छाया सेन्टरमा छैन। ल हेर्नुहोस्, छाया सेन्टरमा खास धेरै छैन है, थोरै थोरै छ। यस्तो छ स्थिति। सिभिल मलतिर हेरौँ। ल हेर्नुहोस्, सिभिल मलमा राम्रै छ नि त, छ त है। पूर्णबहादुरको सारङ्गी जतिको नभए पनि राम्रै छ। ल हेर्नुहोस्, अब दरबार सिनेप्लेक्समा छैन, पूर्णबहादुरको सारङ्गीको पनि छैन, यसको पनि छैन। ल हेर्नुहोस्, अब लभिङ मलतिर हेरौँ। ल हेर्नुहोस्, लभिङ मलतिर राम्रो छैन त, छ है। ल हेर्नुहोस्, यतिको स्थिति छ आजको दिनमा चाहिँ है। भनेपछि ठिक छ नि त, राम्रै छ है। अब अर्को ठाउँ हेरौँ। ल हेर्नुहोस्, अब अर्को ठाउँ हेरौँ हामी। अब पहिला चाहिँ पूर्णबहादुरको सारङ्गीको हेरौँ। पूर्णबहादुरको सारङ्गीको चाहिँ हेरौँ कता भन्दा चाहिँ बुटवलमा है। ल हेर्नुहोस्, बुटवलमा ल हेर्नुहोस् पुरै प्याक छ, पुरै प्याक रातो। ल हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गीको पुरै रातै रातो छ, रातै रातो छ, रातै रातो है। ल हेर्नुहोस्, अब ह्रस्व दीर्घको हेर्नुहोस्, राम्रै छ यसको पनि लगभग। हेर्नुहोस्, अब बेलुकाको सोमा भरिँदैछ है, सो नै राति रातिको मात्रै दिएछ है। यस्तो छ स्थिति। ल अर्को ठाउँ हेरौँ अब। ल हेर्नुहोस् अर्को, अब ल पहिला सुरुमा पूर्णबहादुरको सारङ्गीको हेरौँ है। पूर्णबहादुरको सारङ्गीको ल हेर्नुहोस्, वान स्टप सिनेमाज। ल हेर्नुहोस्, वान स्टप सिनेमाज बिर्ता मोडमा है। ल हेर्नुहोस् कस्तो छ स्थिति, पुरै प्याक छ पूर्णबहादुरको सारङ्गी। ल बेलुकाको सो फेरि खाली छ, बेलुकाको सो फेरि खाली छ, तर एउटा फेरि प्याक है। ल हेर्नुहोस्, अब ह्रस्व दीर्घको हेरौँ कस्तो छ। ह्रस्व दीर्घलाई एउटा सो छ है। ल हेर्नुहोस् खाली छ, बेलुका राति 11 बजेको दिएछ, अब सायद यो बेलुकासम्म भरिन्छ होला। अब अर्को ठाउँ हेरौँ, अर्को ठाउँ हेरौँ पूर्णबहादुरको सारङ्गीको है त। ल हेर्नुहोस् कस्तो छ पूर्णबहादुरको सारङ्गीको। अब यहाँ खुल्दैछ एकछिन है। ल हेर्नुहोस्, नारायणघाटको हो यो सो चाहिँ। नारायणघाटमा पूर्णबहादुरको सारङ्गी कस्तो छ ल हेर्नुहोस्। नारायणघाट त कप्लक्कै खाएको, जता हेरे रातो, जता हेरे रातो नारायणघाटमा। ल हेर्नुहोस्, रातै रातो छ, रातै रातो छ है। यो चाहिँ भर्खरै अब नजिकैको सो हो, मैले यो भिडियो लिने बेलाको नजिकैको। ल बेलुकातिरको फेरि अलिकति थोरै कम जस्तो देखिन्छ है, कम जस्तो देखिन सक्छ। लगभग अब 3 बजीसम्मको सो त पुरै फुल प्याक छ। ल हेर्नुहोस्, अब ह्रस्व दीर्घ हेरौँ। ह्रस्व दीर्घको दुईवटा सो बाँकी छ आजको। ल हेर्नुहोस्, यो पनि 60% त छ यहीँनिर। ल हेर्नुहोस्, अब बेलुकाको रातिको सो छ 10:30को, त्यो चाहिँ अलिकति थोरै आधा आधा जस्तो छ है। यस्तो स्थिति छ भनेपछि राम्रै छ त, पूर्णबहादुरको सारङ्गी जस्तो नभए पनि राम्रै छ भन्न सकिन्छ। अब अर्को ठाउँको हेरौँ है, अब अर्को ठाउँ हेरौँ, कुन ठाउँ भन्दाखेरि चाहिँ ल अब इटहरीको हेरौँ है त। ल हेर्नुहोस् कस्तो छ पूर्णबहादुरको सारङ्गी कस्तो छ इटहरीमा। ल हेर्नुहोस्, सो राम्रै पाएको छ। ल हेर्नुहोस् फुल है, भर्खरै मैले 2:30 बजीतिर लिएको, 3 बजेको सो फुल। यो भिडियो चाहिँ 2:30 बजे बनाएको। बेलुकातिरको सो भने खाली खाली नै छ है, फेरि बेलुकातिरको सो भने खाली खाली छ। अब हेरौँ ह्रस्व दीर्घ के छ। ह्रस्व दीर्घको अहिले दुईवटा सो बाँकी छ। ल हेर्नुहोस्, ह्रस्व दीर्घ पनि झुक्नेका नाम नै लिएर आयो भने जस्तो अघि भर्खरै 3 बजेको सो चाहिँ पुरै प्याक छ, बेलुकाको चाहिँ यो पनि खाली छ। अब हेरौँ अर्को ठाउँको फेरि है त। अब चाहिँ हामी लगभग विशेष गरी चाहिँ यहाँ अलिकति यो उसको के अरे एप क्युबको हेरौँ त। ल हेर्नुहोस् कस्तो छ, ल हेर्नुहोस् कस्तो छ ह्रस्व दीर्घको एप क्युबमा। बवाल छ नि त, बब्बाल छ है, पुरै रातो छ। बेलुकाको सो पनि 50% लगभग जाँदैछ। अब एकदमै रातिको चाहिँ अलिक खाली छ है। अब पूर्णबहादुरको सारङ्गी हेरौँ एप क्युबमा कस्तो छ। लगभग 50-60%को अकुपेन्सी देखिएको छ है पूर्णबहादुरको सारङ्गीको पनि।
भनेपछि अकुपेन्सीको हिसाबले पूर्णबहादुरको सारङ्गीकै लेभल नभए पनि ठिक ठिकै छ ह्रश्वदीर्घ पनि। ल हेर्नुहोस् एप क्युबमा कस्तो छ, सो पनि जबरजस्त पाएको छ पूर्णबहादुरको सारङ्गीले, एडभान्स बुकिङ पनि बबालै देखिएको छ है। ल हेर्नुहोस् एप क्युबमा कस्तो छ पूर्णबहादुरको सारङ्गीको, धमाका छैन त, सो पनि बबाल छ, एडभान्स बुकिङ पनि बबाल छ, यस्तो स्थिति छ। भनेपछि अब लगभग लगभग पूर्णबहादुरको सारङ्गीको हाइप अलिकति बढी छ ह्रश्वदीर्घभन्दा है, एडभान्स बुकिङको हिसाबले, कलेक्सनको हिसाबले। एकदमै धेरै कम छ भन्ने स्थिति छ र छैन। On the spot ticket selling पनि भइरहेको छ, राम्रै कलेक्सन गरिरहेको छ। ल पूर्णबहादुरको सारङ्गीले 1.5-2 करोड कमाउला, तर ह्रश्वदीर्घले पनि कमसेकम आधी त कमाइरहेको छ। तर पनि किन यति हेला? सो त थपिएको छैन, सो थपिएको अवस्थै छैन। यस्तो स्थिति देखिएको छ अहिले ह्रश्वदीर्घको। ल आजसम्म त ठिक छ, केही छैन, आजसम्म चाहिँ लगभग लगभग आधाभन्दा बढी सो पाएको छ होइन। तर भोलिदेखि भने ह्रश्वदीर्घ चलचित्रलाई बडो सङ्कट आउने देखिएको छ। लगभग तपाईँले हेर्नुहुन्छ भने यता पूर्णबहादुरको सारङ्गी चलचित्रले 190वटा सो पाएको छ। कतिवटा अरे? 190वटा भन्दा बढी सो पाएको छ। अब सिङ्गल स्क्रिनसहित त सायद 200वटा भन्दा बढी सो छ। तर यता ह्रश्वदीर्घ कति छ? अत्यन्तै कम सो। भनेपछि यति कम सो दिएको छ भोलिको दिनमा भने यो चलचित्रलाई किन यति हेला? यत्रो 6 करोड लगानी गरेर बनाइएको फिल्म होइन, कमसेकम एउटा कमाउनुको लागि अवसर दिनुपर्ने हो भन्ने चाहिँ विचार हो। तर फेरि फिल्म नराम्रो भएको भए पनि ल हो त नि, फिल्म राम्रो छैन भन्ने हुन्थ्यो। यस्तो धमाका मुभी छ, यस्तो एक्सन मुभी छ, प्योर लभ देखाएको मुभी छ, फुल मसाला मुभी छ। यत्तिको फिल्म नेपालमा अहिलेसम्म बनेको थिएन भन्न पनि सकिन्छ। नेपालमा बनेको एक्सन फिल्मको क्याटेगोरीमा हेर्ने भने उत्कृष्ट चलचित्र भन्न सकिन्छ। बाह्र गाउँपछि अर्को एउटा धमाका क्रान्ति गर्ने चलचित्र हो ह्रश्वदीर्घ। तर सोचे जस्तो अब हलवालाबाट साथ मिलेन कि अथवा दर्शकहरूबाटै साथ मिलिरहेको छैन, त्यो चाहिँ दर्शकहरू हजुरहरू आफैले विचार गर्नुहोला। र पक्कै पनि यतिको राम्रो नेपाली चलचित्रलाई साथ सपोर्ट दिनुपर्छ, यो चाहिँ हाम्रो विचार हो। अब कस्तो छ भने पूर्णबहादुरको सारङ्गी चलचित्रले त लगभग राम्रो कमाइरहेको छ होइन। यो चलचित्रलाई त हामीले साथ सपोर्ट दिए पनि नदिए पनि खासै फरक पर्दैन। सुरुमा त भरपुर साथ दिएको है, भरपुर साथ दिएको सुरुमा। अब अहिले चाहिँ यसलाई साथको जरुरी छैन, तर ह्रश्वदीर्घ चलचित्रलाई साथको खाँचो छ, हाम्रो र तपाईँहरूको सबैको साथको खाँचो छ। पक्कै पनि सबैजनाले हलमा गएर हेरिदिनु होला, एकदमै राम्रो चलचित्र छ र कमसेकम यत्तिको चलचित्र चाहिँ हिट हुनुपर्छ, यो चाहिँ हाम्रो मान्यता हो। तपाईँहरूलाई के लाग्छ, यो चलचित्र हिट हुनुपर्छ कि पर्दैन? यो अवस्था चल्दै गयो भने हिट होला कि नहोला? विशेष गरी हिजोको दिनसम्ममा चलचित्रले ह्रश्वदीर्घले 5 करोडको आँकडालाई पुरा गरेको छ र आजको दिनसहित कति हुन्छ त्यसको छुट्टै हामी बक्स अफिस कलेक्सन भिडियो बनाउने नै छौँ। अब यता पूर्णबहादुरको सारङ्गीले हिजोको दिनसम्ममा 40 करोडको आँकडालाई पुरा गरेको छ। अब यत्रो भास्ट डिफ्रेन्स छ है। यति बेला पनि पूर्णबहादुरको सारङ्गीले ह्रश्वदीर्घलाई अत्यन्त गाह्रो बनाइरहेको अवस्था छ। विशेष गरी क्रेस्ट र ह्रश्वदीर्घको पनि राम्रै देखिएको छ, तर भने सो राम्रो बढेको छैन। यो चाहिँ बडो गुनासोको विषय रहेको छ। अब भोलि झन् दुईवटा नेपाली चलचित्र आउँदैछन्, सबैलाई बाँडफाँड गर्दा ह्रश्वदीर्घलाई झन् कम सो प्राप्त भएको छ। अब यसमा तपाईँहरूको विचार के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। कुन चलचित्र हेर्ने योजना बनाउँदै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.